नेपालज्योतिष.com द्वारा जनहितमा जारी। कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। हामी नेपाली स्वस्थ रहौँ।
नमस्कार साथीहरू, नेपाल ज्योतिष टिभीमा हजुरहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। सदा चाहिँ आज पनि तपाईहरु सामु दैनिक राशिफल लिएर उपस्थित भइसकेकी छु। आजको राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारीज्यूले। चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट हाम्रा हरेक अपडेटहरू हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2076 साल चैत 14 गते शुक्रबार, सन् 2020 मार्च 27 तारिक, नेपाल सम्वत 1140 चौला तृतीया, परिधामी नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत मत्स्य जयन्ती, व्रत तिथि, चन्द्रमा मेष राशिमा, अश्विनी नक्षत्र, वैद्युति योग, तैतलकरण। त्यस्तै नेपालमा आज सूर्योदय बिहान 6 बजे हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 19 मिनेटमा हुनेछ। आज जन्म लिने बच्चाको मेष राशि हुनेछ। त्यस्तै आज महत्त्वपूर्ण कार्यको लागि बाहिर निस्किनु पर्दा जौ मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजका लागि शुभ समय बिहान 7 बजेर 33 मिनटदेखि 10 बजेर 37 मिनटसम्म रहेको छ। त्यस्तै यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ।
पूर्वेली घर जग्गा कारोबार केन्द्र, उचित मूल्यमा घर जग्गा खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। ठेगाना इटहरी सुनसरी, सम्पर्क नम्बर 9862195745। यसमा भाइबर, इमो र वाट्सएप पनि उपलब्ध छ।
चर्चा गरौँ मेषदेखि मीनसम्म 12 राशिका। मेष राशि, क्रोध, प्रतिशोध, रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नु राम्रो हुनेछ। त्यस्तै निर्णय सार्थक हुनेछ। मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। प्रतियोगितात्मक क्रियाकलापबाट लाभ मिल्नेछ। आम्दानीमा कमी आउने छैन। त्यस्तै मनमा कता कतै केही कमी भए झैँ लागे पनि समग्रमा आजको समय लाभकारी नै हुनेछ। पारिवारिक जीवन र प्रणय सम्बन्धमा पनि सकारात्मकता नै देखिन्छ। त्यस्तै मेष राशि हुनेका लागि आज शुभ अङ्क 1 र शुभ रङ गुलाबी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम गण गणपते नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृष राशि, धार्मिक सामाजिक महत्त्वको क्षेत्रमा भ्रमण हुन सक्छ। दूर दराजमा रहेका आफन्तसँग सम्बन्ध कायम हुनेछ। परोपकारका क्षेत्रमा लगानीको समय छ। त्यस्तै पशु चौपायाबाट लाभ प्राप्त हुनेछ। दौडधुप गर्नु परे पनि लाभ नै हुनेछ। त्यस्तै दैनिक व्यवहारमा खर्च बढ्न सक्छ। ढिलै भए पनि काम सम्पन्न हुनेछ। त्यस्तै दूर दराजका यात्राबाट लाभ लिन सकिन्छ। वृष राशि हुनेका लागि आज शुभ अङ्क 4 र शुभ रङ बैजनी हो भने शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम बृहस्पति नमः 19 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मिथुन राशि, जिम्मेवारी प्रति सचेत रहनु पर्नेछ। त्यस्तै परिश्रम र मेहनत गर्न सकेमा बन्न लागेको कुनै काममा चिताउँदै नचिताएको सफलता पाउन सक्नुहुनेछ। त्यस्तै कारोबारप्रति ध्यान केन्द्रित हुन सक्दैन। आर्थिक समस्याले पिरोल्नेछ। त्यस्तै व्यापार व्यवसाय सामान्य रहनेछ। आर्थिक पक्षमा ठुलो फड्को मार्न नसकिने देखिन्छ। पारिवारिक जीवन सामान्य रहनेछ। त्यस्तै मिथुन राशि हुनेका लागि आज शुभ अङ्क 3 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम श्री नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कर्कट राशि, गरेको प्रयास सार्थक बन्नेछ। रोजगारीको राम्रो अवसर प्राप्त हुन सक्छ। सरकारी जागिरीले महत्त्वपूर्ण अवसर प्राप्त गर्नेछन्। त्यस्तै प्रशंसा, बढुवा वा उन्नतिका लागि गरेको प्रयास सफल हुनेछ। अप्रत्याशित कामबाट फाइदा लिन सकिनेछ। मेहनत र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। परिवारका सदस्यको स्वास्थ्यमा देखिएका समस्या हट्नेछन्। त्यस्तै कर्कट राशि हुनेका लागि आज शुभ अङ्क 2 र शुभ रङ कालो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि कार्यसिद्धि मन्त्र ओम कर्मेश्वराय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। सिंह राशि, धार्मिक वा आध्यात्मिक प्रवचन वा गाथा सुन्दा सन्तुष्टिको अनुभूति हुनेछ। कसैलाई ज्ञान उपदेश दिँदा लाभ प्राप्त हुनेछ। घरायसी सम्बन्ध राम्रै रहनेछ। त्यस्तै बन्द व्यापारमा सानो प्रयासले राम्रो आम्दानी गर्न सकिन्छ। पारिवारिक समस्या हल गर्ने दिन रहेको छ। त्यस्तै जीवनसाथी वा बालबच्चासँग कुराकानी गरी व्यावहारिक जानकारी लिन असर हुनेछ। सिंह राशिका लागि आज शुभ अङ्क 9 र शुभ रङ गाढा पहेँलो वा केसरी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः 10 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कन्या राशि, पुराना समस्या, चुनौती र सम्झनाका कारण तनाव झेल्नु पर्नेछ। त्यस्तै सानातिना काम र घरेलु समस्यामै अल्मलिएर आजको दिन व्यतीत हुनेछ। यात्राका क्रममा सचेत हुनुपर्छ। त्यस्तै परिवारका सदस्य अस्वस्थ हुन सक्छन्। आठौं भागमा चन्द्रमा रहेकाले आवेगमा आउनु ठिक देखिँदैन। त्यस्तै शीघ्र निर्णय र क्रोध आजका शत्रु हुनेछन्। त्यस्तै किसिम किसिमका समस्याहरू निम्ताउन सक्छ। कन्या राशि हुनेका लागि आज शुभ अङ्क 8 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तुला राशि, दाम्पत्य जीवन सुख तथा समृद्ध बन्नेछ। घर परिवारमा हर्षको वातावरण हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। त्यस्तै आनन्द र रमणीयताका लागि समय र धन खर्च हुनेछ। घुमघाम, भ्रमण र पर्यटनको अनुकूलता मिल्नेछ। रमाइलो र रमझममा समय व्यतीत हुनेछ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुनेछ। तुला राशि हुनेका लागि आज शुभ अङ्क 7 र शुभ रङ हलुका रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम कुल देव्य नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृश्चिक राशि, रिस, आवेग र क्रोधलाई नियन्त्रणमा राखी काम गर्दा राम्रो प्रतिफल पाइनेछ। त्यस्तै पुर्खौली सम्पत्तिको विवाद छ भने आज त्यसलाई निराकरण गर्ने दिन रहेको छ। आफूलाई प्रतिष्ठा प्राप्त हुनेछ। बन्धु बान्धव र साथीभाइले काममा सहयोग पुर्याउनेछन्। पुराना र बिर्सिसकेको साथीभाइसँग भेटघाट हुने सम्भावना छ। त्यस्तै मनमा शान्तिको अनुभूति हुनेछ। वृश्चिक राशि हुनेका लागि आज शुभ अङ्क 6 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम बुधाय नमः 8 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। धनु राशि, बौद्धिक क्रियाकलापप्रति झुकाव बढ्नेछ। त्यस्तै बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा समयापन हुनेछ। अध्ययन, अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त हुनेछ। त्यस्तै पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। व्यावहारिक र प्राविधिक काममा विशेष सफलता प्राप्त हुनेछ। सात पख धन लाभ हुने संकेत रहेको छ। धनु राशि हुनेका लागि आज शुभ अङ्क 9 र शुभ रङ आकाशे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम वाग्देवी नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मकर राशि, आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। गोपनीय ढङ्गबाट गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। परिवारमा रमाइलो जमघट हुनेछ भने अभिभावकले सन्तुष्टि जनाउनेछन्। घरायसी सुखको अनुकूलता हुनेछ। आफन्तजनसँग भेटघाटको योग रहेको छ। मानसिकतामा थोरै विचलन ल्याए पनि प्रेमको वातावरणमा सुदृढ हुनेछ। मकर राशि हुनेका लागि आज शुभ अङ्क 4 र शुभ रङ कलेजी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम गौरदी नमः 16 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि, आध्यात्मिक भावनाको विकास हुनेछ। सेवामूलक र परोपकारी काममा खट्ने वातावरण प्राप्त हुनेछ। दिनदुखी र असहायको आशीर्वाद लिन सके लाभ प्राप्त हुन सक्छ। त्यस्तै धार्मिक सामाजिक काममा प्रशंसित हुने अवसर पनि पाइनेछ। बन्द व्यापारमा राम्रो फाइदा देखिन्छ भने पेसा, व्यवसाय र रोजगारीका क्षेत्रमा सम्मान जगाउने सकिनेछ। आकांक्षाहरू पूर्ण हुनेछन्। त्यस्तै कुम्भ राशि हुनेका लागि आज शुभ अङ्क 3 र शुभ रङ हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम कार्य विनाकाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मीन राशि, हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुनेछ। सम्पत्ति लाभ गर्न अनुकूल प्रयास हुनेछन्। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साझेदार वा सहयोगीको सङ्गतले फाइदा हुने काम गरिनेछ। दिनचर्या व्यस्त रहनेछ। त्यस्तै दूर दराजमा रहेको स्थान अथवा विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। पुरानो साथीभाइसित भेटघाट हुनेछ। सोच्दै नसोचेको क्षेत्रबाट धन प्राप्त हुन सक्छ। मीन राशि हुनेका लागि आज शुभ अङ्क 2 र शुभ रङ सेतो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आजको राशिफल हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। यो भिडियो हेर्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको आजको दिन शुभ रहोस्। म दैनिक राशिफल लिएर आउनेछु। नमस्कार।
के तपाईँ कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनार टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।